बालेनजी पनि सत्ताको तानाशाह जस्तो गरेर आउनुभएको थियो, ओलीजी पनि त्यसै गरी आउनुभएको थियो। दुईजनाको टक्करले देश खतम भयो। अब के थियो त उद्देश्य भन्दा ओली हटाओ आन्दोलन बाहेक केही रहन्छ। म ओली हराउँछु भनेर जानुभएको छ। यो ओली हराउनुको सट्टा म त भन्छु नि, ओली नि हराउ, बालेन नि हराउ, अर्कै मान्छे जिताऊ।
ए
त्यहाँ जेनजी पनि त उठेको छ नि, युवा पुस्ता नै छ नि त, रञ्जित तामाङ पनि उठेको छ।
त्यहाँ रञ्जित तामाङ पनि छ,
एउटा वडा अध्यक्षको अनुभव नभएको, वडा सदस्यको अनुभव नभएको मान्छेहरू देश चलाउन सक्दैनन् भन्ने कुरा आज त हामीले भन्यौँ, भन्दैछौँ, पत्याउँदैनन्। भोलि त दुर्घटना भएपछि थाहा हुन्छ नि।
तर टेस्ट भएपछि देखिन्छ पछुताउनु बाहेक त के हुन्छ। नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु। मनोराज धानुक। देश निर्वाचनमय बनेको छ, देशलाई निर्वाचन लागेको छ र देशका 165वटै निर्वाचन क्षेत्र र 77वटा जिल्लामा निर्वाचनको माहौल गर्मागर्मी जस्तै देखिन्छ। उम्मेद्वारहरू यतिखेर जनताको बीचमा घर दैलो अभियान, प्रचार प्रसार र मत जाहेर गर्दै हुनुहुन्छ, मत माग्दै हुनुहुन्छ। यो दौरानमा काठमाडौँका मेयर बालेन शाह रासपाको राजनीतिमा सक्रिय पोलिटिक्समा इन्ट्री गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी हुँदै झापा 5मा उम्मेदवारी दिनुभयो, तर यतिखेर उहाँ पूर्वी नेपालमा बडो जबरजस्त रूपमा इन्ट्री गरिरहनु भएको छ। यो बीचमा उहाँको विगतमा कालो पहिरन र अहिले कालो कारको फेरि एकपटक नेपाली राजनीतिमा चर्चा सुरु भएको छ। करिब 10 करोड हाराहारी पर्ने ल्यान्ड रोभर गाडी, अर्थात् यो चर्चित ब्रान्डको गाडी कसले दियो, किन दियो, के कारणले किन्नुभयो, के उहाँलाई ज्यानको खतरा थियो यसकारण यो बुलेट प्रुफ गाडी उहाँले लिनुपर्ने अवस्था आयो, या उहाँसँग यत्रो पैसाको स्रोत कहाँबाट आयो? 10 करोड पर्ने गाडी, 8 देखि 10 करोड, यसको ट्याक्स तिर्दाखेरि करिब करिब 10 करोड रुपियाँ पर्ने गाडी, यत्रो महँगो गाडी बालेन शाहसँग कहाँबाट आयो भनेर अहिले सोसल मिडियामा ट्रेन्ड चलिरहेको छ। बालेन शाहका विरोधीहरूले प्रश्न उठाएका छन्, आम आलोचकहरूले आलोचना गरिरहनु भएको छ र यो विषयमा काठमाडौँका मेयर जो पूर्व मेयर हुनुभयो, अब जहिले पनि मेयर उहाँकै नाम झुन्डिन्छ हेर्नुहोस्, उहाँ त अब भावी प्रधानमन्त्रीको रूपमा हेरिनुभएका बालेन शाहले यो विषयलाई जनताको बीचमा खण्डन गर्नु जरुरी छ। पुरानाहरू भ्रष्ट थिए, पुरानाहरू खराब थिए, तिनले नकाब लाएर चाहिँ धेरै भ्रष्टाचार गरे भने तिनका घर जलाइयो, उद्योगी व्यापारीहरूले चन्दा दिए तिनको उद्योगहरू जलाइयो, भाटभटेनी मालिक मिन गुरुङको चाहिँ करिब करिब 13वटा डिपार्टमेन्टल स्टोर भाटभटेनी सुपर मार्केटलाई खरानी बनाइयो, खाक बनाइयो। कारण उनले एमालेलाई जग्गा दान दिएका कारणले गर्दा। प्रचण्डलाई जग्गा दान दिए, प्रचण्डलाई अर्कोले चन्दा दियो, तिनको घर जलाइयो, तिनका चाहिँ उद्योगी व्यापारीको चाहिँ सबै जलाइयो। तर के आज बालेन शाहलाई किन घुस दियो, के कारण दियो, के का लागि उपहार दियो, कसले दियो, कुन स्वार्थमा दियो र यसपछि भावी प्रधानमन्त्री भइसकेपछि के उहाँले व्यापारीको इन्ट्रेस्टका लागि काम गर्नुहुन्छ हुँदैन, यसको ग्यारेन्टी के छ? यी सबै कुरा झापाका जनता, झापा 5का जनताले बुझ्न जरुरी छ। यसपटकको चुनाव बडो पैसाको खोला बग्नेवाला छ। यस अघि मैले सोसल मिडियामा पनि भनेको छु, टिभीमा पनि भनेको छु, विभिन्न रङधारी, वस्त्रधारी र पैसाका बिटा लिएर आउनेवालाहरू बाघ हुँ भन्नेहरू आउन सक्छन्। ती बाघलाई स्याल बनाउने जिम्मा जनताको, तर पैसाको बिटोले जनताको अधिकार र मत किनेर सधैँका निम्ति राम राज्य होइन रावण राज्य गर्नेहरूलाई जनताले चिन्न जरुरी छ। यसपटकको निर्वाचन निर्वाचन मात्रै होइन, तपाईँ हाम्रा सन्ततिको बलिदानमा परिवर्तन खोजेको समय हो। यसकारण विद्यार्थी र हाम्रा कलिला बालबालिकाको हत्या भएपछि जब देश जल्यो, खरानी बन्यो, अब परिवर्तन हुँदा तिनै अनुहार र तिनै भ्रष्टहरूलाई तपाईँहरूले चुन्ने अवस्था आउने हो त। जनताले चिन्न जरुरी छ। हेर्नुहोस्, कोही नकाब लाएका पुराना भन्दा नयाँ धन भ्रष्ट हुन सक्छन्, हेर्नुहोस्। त्यसकारण चाहिँ नयाँ जोगी र पुराना जोगी चिन्नुहोस्। आज म यिनै विषयमा कुराकानी गर्नेछु। वरिष्ठ अधिवक्ता तथा संविधान सभा सदस्य, नेकपाका नेता, अब अहिले त पोलिटिक्समा हुनुहुन्छ हुनुहुन्न, रामनारायण बिडारी, जेनजी आन्दोलनको एउटा उहाँ पनि पीडित हो, उहाँलाई म welcome गर्न चाहन्छु। बिडारी सर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
धन्यवाद छ, ठिक छ।
चुनाव लाग्यो होइन त, देशलाई हेर्दा त चुनाव जस्तो चुनावमय भयो।
चुनाव त हुने नै भयो, चुनावभन्दा बाहेक उपाय थिएन। 24 गतेको घटनापछि 27 गते मैले मिडियामा निर्वाचन बाहेक अरू कुनै उपाय छैन भनेर 3 दिनपछि नै भने हो।
किन चुनाव नै चाहियो? त्यो बेला संसद पुनर्स्थापना पनि गर्न सकिन्थ्यो, सर्वदलीय सरकार पनि बनाउन सकिन्थ्यो। के कारणले तपाईँले भन्नुभयो कि संसद पुनर्स्थापना होइन निर्वाचन? के जेनजी आन्दोलनको सेफ ल्यान्डिङ नै निर्वाचन हो?
अब जेनजीले मागेको राजनीतिक नारा थिएन, साँच्चीकै जेनजीको आन्दोलन थियो नि 23 गते। त्यो आन्दोलनको प्रत्यक्षदर्शी र म चाहिँ नि उनीहरू सँगसँगै उभिएर हेरे मान्छे बानेश्वरमै हेरेकै आफै उपस्थितै भएर म मेरो शरीर जाँचको निम्ति त्यता गएको थिएँ। अब आन्दोलन थियो, आफू राजनीतिक मान्छे, आन्दोलन हेरियो। उनीहरूको नारा बडो राम्रो थियो, भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो, सुशासनयुक्त देश बनाउनु पर्यो, भ्रष्टाचार मुक्त सुशासनयुक्त। अनि वाक तथा प्रकाशन स्वतन्त्रता अन्तर्गतमा सामाजिक सञ्जालमा लगाइएका जुन प्रतिबन्ध थियो त्यो हटाउनु पर्यो। यस्तो माग राखेको जेनजीको नामबाट यत्रो ठुलो अपराध र आतङ्क भएर निर्दोष जनताका समेत घर, अघि तपाईँले आफ्नो कुरामा भन्नुभयो, व्यापारीको गर्यो, सरकारी गर्यो, राज्यको गर्यो, नेताको गर्यो, तर ती केही पनि नभएका सामान्य मान्छेका पनि गर्यो। एक्जाम्पल मै हुँ, होइन? त्यस कारणले यो मैले चुनाव हुनुपर्छ अनि मैले चाहिँ नि त्यस बेलामा त्यही सोचेर अब चुनाव गरौँ, नेता फेरौँ।
भने अहिलेको विकल्प चुनाव बाहेक अरू थिएन,
नेता फेर्ने त चुनावले नै हो, अहिपछि त नेता फेर हो।
चुनावले हो। मन नपरेको मान्छेलाई हराउन पाइयो, मन परेकोलाई चुन्न पाइयो।
अब मलाई मन परेन भनेर ओलीजी कसरी फेर्नु त, वा चुनेर जितेर आउनु भएको। त्यस्तै मलाई प्रचण्ड मन परेन भने कसैलाई प्रचण्ड मन नपर्ला, अब प्रचण्डलाई कसरी फेर्ने त?
त्यसको विधि त त्यही चुनाव हो नि।
हो, त्यस कारणले मैले निर्विकल्प चुनाव हो, बिना शर्त चुनावमा भाग लिऊ, बिना शर्त यो सरकारले चुनावको घोषणा गरेको छ, सरकारपट्टिका प्रश्न सश्न अब छोडिदेऊ। जेनजीको आन्दोलनको नामबाट को आयो त भन्दा महाहजुरामा, जेनजीको हजुरआमाको नि हजुरआमा जस्तो मान्छे प्रधानमन्त्री हुनु पर्यो। किन जेनजी प्रधानमन्त्री भएन? त्यसको कारण छ नि। किन मन्त्रीहरूमा त्यो पुन्जी जस्तो वयोवृद्ध नै भने हुन्छ नि उहाँलाई आउनु पर्यो। यसको अर्थ के छ त भने राजनीति त बडो विशेष विषय हो नि। राजनीति मूलनीति हो, राजनीति खेलसट्टाको विषय होइन। राजनीति तपस्याबाट हुन्छ। विकसित मुलुकहरू विकसित भएको, त्यही भारतमा जवाहरलाल नेहरू, महात्मा गान्धी, त्यही चिनमा होइन अहिलेसम्मका प्रधानमन्त्री र चाहिँ नि अहिलेसम्मका चाहिँ नि अध्यक्ष माओ सेतुङको पालादेखि हेर्नुहोस् त कस्ता मान्छेहरू चाहिँ नि देशमा आएपछि आए। यो अहिलेको जो सी जिनपिङ छन् चिनमा, त्यो सामान्यभन्दा सामान्य तहबाट राजनीति गरेर आएका, त्यो एउटा सेल कमिटीको मेम्बर बनेर आएका, तिनीले एउटा इकाइ कमिटीको चाहिँ काउन्टीको मेम्बर बने, तिनी जिल्ला स्तरको मेम्बर बने, ती प्रदेश स्तरको मेम्बर बने स्टेटको, र तिनी धेरै लामो समय केन्द्रीय समितिमा बसे, जेल गए, राजनीति गर्ने क्रममा धेरै दुःख पाए र अहिलेको सी जिनपिङ भए। तपाईँ जवाहरलाल नेहरूको कथा हेर्नुहोस् त, तपाईँले जवाहरलाल नेहरू त्यत्तिकै चाहिँ प्रधानमन्त्री भएको छन्, त्यत्रो के अरे इस्ट इन्डिया कम्पनी ब्रिटिस साम्राज्यसँग जुधेर महात्मा गान्धीको छत्र छायामा महात्मा गान्धी त्यसै भए। भनेपछि राजनीति भने त्यागबाट हुने, तपस्याबाट हुने, अनुभवबाट हुने, अनुभूतिबाट हुने, त्यो राजनीति गर्ने मान्छेको क्षमता त्यो हो।
तर यहाँ त के भन्यो भने तिमीहरूले काम गर्न सक्दैन, बुढाहरू भाग, अब हामी आउने भनेर आयो नि त केटाहरू।
अनि अब त्यस्तो विषयमा त्यस्तो विषय भएको कुरा नेपालले पनि स्वीकार कसरी गर्यो? यही जेनजी आन्दोलनले गर्यो नि स्वीकार। किन जेनजी मध्ये प्रधानमन्त्री बनेन? प्रधानमन्त्री बन्न सांसद चाहिँदो रहन्छ, सुशीलाजी सांसद हुनुहुन्न थियो। प्रधानमन्त्री बन्नलाई सर्वोच्च अदालतमा 65 वर्षको चाहिँ नि रिटायरमेन्ट, 65 नेपालको सबभन्दा बढी चाहिँ नि जागिर खाने ठाउँ थियो उमेरमा, 65 वर्षपछि रिटायर भएर फेरि 7 वर्ष 5 वर्ष कति चाहिँ बसेर लौरो टेकेर हिँड्नुपर्ने मान्छेलाई प्रधानमन्त्री किन बना? कारण छ नि। योग्य मान्छे चाहिँ सुशीला कार्की पछि मात्रै न्याय सेवामा आउनुभएको हो, नत्र उहाँ त राजनीतिक कर्मी हो नि। उहाँको श्रीमानलाई हेर्नुहोस्, दुर्गा सुवेदी, काङ्ग्रेसको त्यो बेलाको क्रान्तिकारी, अहिले चाहिँ गाली गर्ने मान्छेले हवाई प्लेन हाइज्याकर भन्छन्, उनले त्यत्रो तपस्या त्याग गरेर आएका छन्।
हाइजेकर।
एउटा वडा अध्यक्षको अनुभव नभएको, वडा सदस्यको अनुभव नभएको मान्छेहरू देश चलाउन सक्दैनन् भन्ने कुरा आज त हामीले भन्यौँ, भन्दैछौँ, पत्याउँदैनन्। भोलि त दुर्घटना भएपछि थाहा हुन्छ नि।
तर टेस्ट भएपछि देखिन्छ, पछुताउनु बाहेक त के हुन्छ भने चुनाव बाहेक अर्को विकल्प थिएन भनेर यहाँले भन्नुभयो।
थिएन।
ठिक, चुनावले के दिन्छ अब? चुनावबाट के साँच्चीकै अब ट्र्याकमा आउँछ, देश विकास हुन्छ, देशमा सुख शान्ति समृद्धि, देश अत्यन्तै राम्रो सुन्दर, हामीले जे आन्दोलन गऱ्यौँ, जेका लागि गऱ्यौँ, ती सबै सपना पुरा हुन्छ।
अब चुनावमा हेर्नु, अब हेर्नुहोस् होइन, मेरो कुरा चाहिँ के छ भने चुनाव भनेको सर्वे हो, समाजको सर्वे। समाज कहाँ पुगेछ अहिलेको समाज? र म पनि जेनजी भएको थिएँ नि कुनै बेला, 14 वर्षको उमेरदेखि राजनीति गरे हो। 14 वर्षको मैले राजनीति गर्दा न त टेलिफोन थियो देशमा, न त टेलिभिजन थियो देशमा, होइन? रेडियो बजाउन लाइसेन्स लिनु पर्थ्यो, स्टुडियो कहाँ गएर लाइसेन्स दिएपछि मात्र रेडियो बजाउन पाइन्थ्यो। त्यो बेलाको परिस्थिति र आजको परिस्थिति त फरक भयो नि। हो, समाज धेरै ठुलो परिवर्तन भएको छ। त्यसो भएको हुनाले त्यो परिवर्तन सँगसँगै लडेर भिडेर विभिन्न प्रकारका चाहिँ हन्डर खाएर आएका अनुभव र अनुभूतिले खारिएका मान्छेहरू निर्वाचनबाट आउन् भन्ने हो। जनताले त्यो गर्नु पर्यो। गरेनन् भने जनताले आफैले दुःख पाउने हो। यो अमेरिकनले त दुःख पाउँदैन, भारतीयले त दुःख पाउँदैन, चाइनिजले त दुःख पाउने, नेपालको जनताले दुःख पाउने भने हाम्रो भावी पुस्ताले दुःख पाउने
पाउने त नेपालीले हो। त्यही त मैले भने, चुनावले नेता परिवर्तन गर्ने नै हो, अरू त केही गर्न सक्छ।
हो।
नेता परिवर्तनपछि के हुन्छ?
नेता
संसदमा जसको बहुमत भयो त्यसले शासन गर्ने, ठिक? शासन कसले गर्छ? जसलाई हामीले जितायौँ तिनी मध्येबाट शासन गर्ने होला।
ओके भयो,
सिम्पली त यही हो। यसपटकको चुनावमा नयाँ र पुरानोको भाष्य बनाइएको छ बिडारी सर, तपाईँ नयाँको पक्षमा कि पुरानोको पक्षमा?
अहिले पक्ष भन्ने गरेर नयाँ पनि चाहिन्छ। मैले पटक पटक बोलेको छु, 40 वर्षभन्दा मुनिका मानिसहरूलाई उम्मेदवार बनाऊ 50% सबै दलले।
50%, 50%,
त्यो किन चाहियो त भने अहिलेको पुस्ताको प्रतिनिधित्व गर्नु पर्यो।
राइट। त्यो ब्यालेन्स गर्नलाई।
अब मैले अर्को पनि कुरो भनेको छु, तपाईँलाई पनि मन नपर्न सक्छ, अरूलाई पनि मन नपर्न सक्छ। पटक पटक प्रधानमन्त्री भएका, पटक पटक मन्त्री भएका अयोग्य हुन्थे,
Tested, they are the tested, they are the failure.
तिनीहरूलाई पनि नजिताऊ। अब को को परे मलाई चाहिँ भन्न,
नाम लिनु परेन, त्यो क्याटेगोरीमा को को पऱ्यो आफै मनन गर्नु।
त्यो मैले त सिद्धान्त बताएन हो, त्यो पनि हराइदियो। उमेरमा पाको भएका, राजनीतिमा त्याग र तपस्या गरेका, अवसर नपाएका, टेस्टेड हुन अथवा परीक्षण हुन बाँकी रहेका, कुनै पनि मौका प्राप्त नगरेका, अहिले झट्ट हेर्दा इमान जस्तो देखिएका मान्छेहरू जिताऊ।
अवसर नपाएका,
अब यस्तो भन्दाखेरि मैले त दुईटा कुरा फेरि थपेको छु, जनतालाई ध्यान आकर्षण गरे। राजनीतिमा तपस्या गरेका
खारिएका, भिडेका, लडेका,
36 अब जस्तो मानौँ विभिन्न ल 36 सालको आन्दोलनमा भ्याएनन् होला अहिले युवाले, अनि 46मा पनि कम्ती भ्याए होलान्,
46मा त भ्याएनन् होला। 62 63
62 63को आन्दोलनमा र त्यसभन्दा पछाडि विभिन्न निर्वाचन लडेर विभिन्न ठाउँमा बसेर अनुभव गरेका मान्छे चाहियो,
देश हाँक्नलाई,
जिल्लामा बसेर निर्वाचन देश राख्नलाई।
देश हाँक्नलाई
किन देश त परिवार जस्तो सानो हुँदैन, यो त लाखौँ परिवार हाँक्नुपर्छ।
बालेन शाहसँग अनुभव छ कि छैन त? यो त प्रश्न गएर अब अड्कियो कहाँनिर भने, जे तपाईँले क्याटेगोराइज गर्नुभयो तपाईँको क्याटेगोराइजमा या क्याटेगोरीमा चाहिँ बालेनजी पर्नुभयो कि भएन?
मेरो विचारमा उहाँ होइन, मेरो विचारमा उहाँ अचानक रूपमा मेयर हुनुभयो।
देश हाँक्ने सवालमा है सर, फेरि
त्यसै कारणले काठमाडौँ नगरपालिकाले काम गर्न सकेन। कोसँग कन्फ्रन्टेसन भयो उहाँको भन्दा प्रधानमन्त्रीसँग, सेन्ट्रल गभर्मेन्ट अथवा सङ्घीय सरकारसँग, प्रदेश सरकारसँग, होइन, उहाँको कन्फ्रन्टेसन भयो।
गभर्मेन्टसँग
किन भयो होला? त्यहाँ त समन्वयको कुरा थियो। हामीले संविधान बनाउँदा त प्रदेश सरकार, स्थानीय सरकार र केन्द्र सङ्घीय सरकारको समन्वयात्मक दृष्टिबाट काम गर्नुपर्छ भनेको छ, संविधानमै लेखेको छ, स्थानीय सरकार सञ्चालन ऐनमा पनि लेखेको छ। अब त्यहाँ किन समन्वय भएन होला? किन महानगरको अरबौँ रुपियाँ महानगर विकासको निम्ति खर्च हुन सकेन होला? किन त्यहाँको चाहिँ नि प्रहरीहरू, नगर प्रहरीहरू र जनताको बिचमा मेलमिलाप हुन सकेन होला? यी सबै कुराले उहाँलाई अनुभव के भएको त त्यो कारण मेरो अन्दाजमा अब उहाँ पढे लेखेका हुनुहोला, धनी हुनुहोला, के के छ, अब अहिले तपाईँ कस्तो कस्तो गाडी भन्नुहुन्थ्यो, अब उहाँ के के हुनुहुन्थ्यो मलाई थाहा छैन, उहाँको पुर्ख्यौली के हो त्यो नि मलाई थाहा छैन। तर उहाँले कहिल्यै पनि कुनै पनि वडा, एकपटक वडा अध्यक्ष नभएको, एकपटक नसस पनि नभएको,
सिधै मेयर।
त्यो पनि मेयर पनि काठमाडौँको राजधानीमा, काठमाडौँको राजधानीको मेयर भनेको मन्त्रीभन्दा पावरफुल हुन्छ, सङ्घीय मन्त्रीभन्दा धेरै पावरफुल हुन्छ।
पावरफुल हो, वेटिङ प्राइम मिनिस्टर भनिन्छ,
अनि फेरि अर्को चाहिँ नि के छ भने हामीले स्थानीय सरकार सञ्चालन ऐन र संविधान बनाउँदा म त संलग्न भएको थिएँ, यति शक्तिशाली बनाइदिएको छ कि सरकारले उसलाई हटाउनै सक्दैन। हेर्नुहोस् त, प्रधानमन्त्रीसँग तत्तर मम चल्दा पनि प्रधानमन्त्री उसलाई हटाउन
त्यति पावरफुल छ। उनी भने तपाईँको भन्ने भने ऊ फ्रिलान्सर छ, स्वतन्त्र,
सक्दैन। त्यस्तो स्वतन्त्र र शक्तिशाली बनाएकोमा बजेट पनि छ, प्रहरी पनि छ, शक्तिशाली पनि छ, अनि मान्छे युवा पनि जितेर आएको छ। व्यापक काम हुनुपर्ने नि।
29% मात्रै पुँजीगत खर्च,
काठमाडौँ सहर 29%, त्यो पनि अब त्यो खर्च पनि के के खर्च भयो होला त्यो नि, किनभने नत्र काठमाडौँ सहर त अहिले यस्तो हुनुपर्थ्यो, त्यो बजेट, त्यो मान्छे, त्यो शक्ति, त्यो सार्वभौम, त्यो स्वतन्त्रता, त्यो चाहिँ दक्षता भएको भए।
पूँजीगत खर्च त्यो
त्यस कारणले मेरो विचारमा उहाँ हुनसक्छ प्रधानमन्त्री, त्यो बेलाको प्रधानमन्त्री पनि गल्ती गर्नुभयो होला, उहाँले पनि नचाहिने कामको कुरा गर्नुभयो होला, उहाँले समन्वय गर्नु पर्थ्यो होला, त्यो अर्को विषय छ।
समन्वय गर्नुपर्छ।
तर मूल दोष त दुईजना फेरि एकै ठाउँ चुनाव लड्न गएको होइन है, संयोग होइन, यो त प्लानिङ हो।
भिड्न कस्तो सहयोग हो यो, कसरी यस्तो प्लानिङ हो, कसरी प्लानिङ हुन्छ भने कस्तो सहयोग सर?
कसरी संयोग हो? प्लानिङ भनेको अब हेर्नु न,
मैले अहिले एउटा कुरा मैले बडो मजाले यो श्रृङ्खलाबद्ध रूपमा मैले गरिरहेको छु, धेरैलाई मैले सोध्छु पनि अन्तर्वार्ता कुरो यो हो पनि रियालिटी है। र हामी जतिको मान्छे अब यो सबै घटनाहरू एनालाइसिस गरिरहँदा राज्यको नेतृत्व 23 गते गरिरहनु भएको थियो ओलीजी र प्रतिपक्षमा हुनुहुन्थ्यो अर्थात् काठमाडौँको मेयर बालेन शाहले जेनजीको लिड गरिरहनु भएको थियो। 24 गतेको घटनाको लिड पनि बालेनजीले नै गरिरहनु भएको थियो र 24 गते राज्यबाट भाग्नु परेको थियो हेलिकप्टर लिएर ओलीजी। संयोगले आज या तपाईँले भने जस्तै प्लानिङमा चाहिँ झापा 5मा फेरि आम्ने सामने हिजोको 23 गतेको एउटा दोषी, 24 गतेको एउटा दोषी, देश त जल्यो नि यसको जो यसलाई कसरी हेर्नु भएको छ सर?
एउटा हो यही हो इगोले संसारका धेरै तानाशाहहरू सत्तामै हुनुपर्छ भन्ने छैन नि। बालेनजी पनि सत्ताको तानाशाह जस्तो गरेर आउनुभएको थियो, ओलीजी पनि त्यसै गरी आउनुभएको थियो। दुईजनाको टक्करले देश खतम भयो। अब के थियो त उद्देश्य भन्दा ओली हटाओ आन्दोलन बाहेक केही रहन्छ। ओली हटाओ आन्दोलन बाहेक त्यसपछि के भयो त फरक? ओलीजीलाई मुद्दा लाग्यो, भ्रष्टाचार मुद्दा लाग्यो, अरू कसैलाई मुद्दा लाग्यो भ्रष्टाचारको, कुनै नेता समातियो। तर देशको होनहारका सम्पत्तिहरू, त्यो पुरातत्व महत्त्वका चिजहरू, देशका खरबौँ खरबका सम्पत्ति, निर्दोष जनताका सम्पत्ति खतम भयो। अनि त्यो कलिला बालबालिका अहिले पनि आँखा र आँसु नै आउने, मुटु नै फुट्ने त्यो कलिला बालबालिका जो निर्दोष छन्, जो कलेज पढ्न गएका छन्, पछाडिपट्टि ब्याग बोकेका छन्, अनि पानी भेरेका छन्, मानव उनीहरू पिकनिक गइरहेछन्, त्यस्तालाई मोटिभेट गरेर, त्यस्तालाई फकाएर त्यत्रो आन्दोलनमा लगेर डङ डङ गोली हानेर अनि तिनीहरूलाई मार्यो भन्ने नाममा देश जलाएर जुन काम भयो, त्यो कामले त नो त्यो गर्नेलाई फाइदा भयो, गर्नेलाई पनि ल त्यो दिनबाट संविधानै अर्कै, नेतै अर्कै, सबै यही व्यवस्थाभित्र काम गरेका, सुशीलाजी यही व्यवस्थाभित्र काम गरेका, त्यो चाहिँ पत्रकार, तपाईँकै पत्रकार हुनुहुन्छ खरेलजी, यही व्यवस्थाले हुर्काएर गरेर चाहिँ पत्रकार बनाएका होइन। यस्तै यस्तै प्रकारका मान्छेहरू चाहिँ नि त्यहाँ मन्त्री सन्त्री हुनुभयो होइन। अब परिणाममा त के भयो त भने 2 वर्ष अगाडि चुनावको त्यो त
पछि हुनुपर्ने अगाडि भयो,
ओलीजीले पहिला पनि 2 वर्ष अगाडि चुनाव गर्छु भने हो, आन्दोलन यस्तो यस्तो केही नगरिकन होइन।
संसद विघटन गरेकै हो,
2 वर्ष अगाडि चुनाव भएको र ओलीजी प्रधानमन्त्री हटेको बाहेक अरू के भयो?
केही पनि भएन।
अबको निर्वाचनमा मेरो विचारमा युवा पुस्ताको चाहिँ मनज्ञ प्रशस्त प्रतिनिधित्व हुनुपर्दछ। तर यो दुईटा घमण्डबाट उत्पन्न भएको चिजलाई शिथिल पनि पार्नुपर्छ। अब यो जनताले कसरी बुझ्छन्?
के हो त झापा 5 को लडाइँ चाहिँ के हो? किन त्यहीँ जानुपर्ने? काठमाडौँ पनि थियो, उहाँका लागि महोत्तरी थियो, देशका अरू ठाउँ पनि थिए।
त्यही ठाउँमा भिड्न जानु, ओली हराउनु, सिम्पल मिसन।
ओली हराउन सिम्पल विषय।
यो बालेनको बलबुतामा छ कि कसैको डिजाइनमा छ? तपाईँले अघि भन्नु नि योजनाबद्ध।
बिचरा बालेनजी त मेरो अन्दाजमा उनी धेरै राम्रो पोलिटिसियन हुन् भन्ने लाग्दैन। अब मलाई नलागेर के अरूलाई लाग्ला होइन, अनि उनी पोलिटिसियन वा राजनीतिज्ञ, तपस्वी वा त्यागी होइन, अनुभव वा अनुभूति प्राप्त त्यस्तो मान्छे जस्तो मलाई लाग्दैन होइन।
अब अहिलेको पुस्तालाई त लागिरहेकै छ।
अब नलागे पनि अब म ओली हराउँछु भनेर जानुभएको छ। यो ओली हराउनुको सट्टा म त भन्छु नि, ओली नि हराऊ, बालेन नि हराऊ, अर्कै मान्छे जिताऊ।
ए
त्यहाँ जेनजी पनि त उठेका छन्, युवा पुस्ता नै छन् त, रञ्जित तामाङ पनि उठेको छ के अरे प्रचण्ड ग्रुपबाट।
त्यहाँ रञ्जित तामाङ पनि छन्,
मैले आजकल त्यसो भन्छु।
तर सबै ओझेलमा है उहाँहरू दुईजनाको जुन मिडियामा माइलेज या भनौँ मिडिया
हो, यो त मिडिया तपाईँहरूले गरिदिनु पऱ्यो नि त, तपाईँहरूले गरिदिनु पऱ्यो होइन, होइन तपाईँहरूले गरिदिनु
ट्रायलहरू जे हुन्छ हामीले गरे होइन भने तपाईँ हामीलाई दोष नदिनु सर। आजको समाज के छ म रियालिटी भनिदिउँ। कुनै कालखण्ड थियो सर तपाईँहरूको एजमा या तपाईँहरू जब हुनुहुन्थ्यो, हामी अलिकति सानो थियौँ, त्यो बेला लाग्थ्यो कि टेलिभिजनले हामीलाई गाइड गर्छ होला होइन, मेन स्ट्रिमको मिडियाले हामीलाई गाइड गर्छ लाग्थ्यो। अहिले छैन। अहिले के छ, युट्युबे फेसबुके या भनौँ जे सोसल मिडियाले भन्छ त्यसमा दौड्नु पर्ने अवस्था छ। त्यहाँ सोसल मिडियाले पहिले इस्यु हानिदिन्छ अनि नेसनल मिडिया कसले हेर्छ भन्ने हामीलाई पनि लाग्छ। हेर्नुहोस्,
हो। अब उसको हाता सोसल मिडिया छ, हात हातमा, हात हातमा होइन, मोबाइल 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 मोबाइलमा छ।
हो त्यही भन्दै त छु त, खाइदियो हामीलाई, खाइदियो अब सोसल मिडियाले खाइदियो हामीलाई। अब
मैले भने नि, त्यसो भएको हुनाले मेरो पनि कुरा के हो त भन्नु होला भने
भनेको सोसल मिडियाले समाजलाई त्यस्तो बनायो भन्न खोजेँ कि मैले बिडारी सर।
हो
त्यस कारण चाहिँ मिडियामा हामीलाई दोष दिएर हामीलाई पनि सोसल मिडियाले गाइड गरेर हुन्छ कि
होइन, मैले मेरो चाहिँ तपाईँलाई यसो भन्छु, अब जो मिडिया हुनुहुन्छ तपाईँहरूले अरूलाई नै हाइलाइट गर्नुहोस् न भने मैले त्यति हो भयो त ठिक छ होइन, उल्लेख गरिसकेको छ, तपाईँहरूको आफ्नो ड्युटी चाहिँ गर्नुहोस्।
होइन, हामीले गरेर मात्र भने जसले गरेर गरिसकेको छ भने। ऊ हेर्नु न ऋषि धमलाजीलाई अहिले देख्नुभयो रौतहटमा के गर्दै हुनुहुन्छ अब ल हेर्नु, अब उहाँले सब देशलाई हाँकिरहनु भएको छ, अब मिडियै उहीँतिर छ, समाजै उनलाई मन पराउला।
ऊ बोक्दै हुनुहुन्छ, अब यदि त्यस्तै हो भने देश दुःख पायो, देश गरिब भयो भनेर भन्नु भएन, दुःखैमा बस्नु पर्यो होइन। मलाई एउटै चिन्ता छ, तपाईँ अघि भनेको कुरा मैले हिजो कुनै मिडियामा भनेको थिएँ, हिजो अस्ति 2 दिन भयो होला, पुराना दलहरू खराब भए, नेताहरू राम्रोसँग देश र जनताप्रति उत्तरदायी भएनन्, अलिअलि विलासिता भए, अलिअलि ठग पनि भए भनेर नयाँ खोजेको, विकल्प खोजेको, विकल्पमा पनि नयाँ पार्टी झन् त्योभन्दा खतरा होला कि भन्ने पिरले म अहिले चिन्तित छु भने। मै बाँचेको बेलामा मेरै देशमा,
यिनको भने यो नयाँको हातमा देश दिँदा ठिक कि गलत मलाई भन्नुहोस्,
मै बाँचेको बेलामा मेरै देशमा अल्लारे अल्लारेहरूको चाहिँ नि जमघटले देश बर्बाद भयो भने मैले कसरी हेर्नु, आत्महत्या गर्नु कि हेरेर बस्नु भने जस्तो पर्न थालेको छ।
त्यति डाउट छ र उहाँहरूमाथि?
उहाँहरूमा केही मान्छे त्यहाँ छन्। अब जस्तो युवा त मैले चाहियो भने नि अघि युवा राम्रा युवा त उठेका छन् नि, राजनीति गरेर आएका, विद्यार्थी नेता भएर आएका होइन, समाज भिजेका, अनि विभिन्न तहमा बसेर पार्टीमा काम गरेका, अनि विभिन्न प्रकारको चाहिँ के अरे तहमा बसेर, राज्यका तहहरूमा बसेर, साना साना तहमा बसेर काम गरेका मान्छेहरू पनि त युवा छन् नि।
समाज भिजेका
तर ती युवाहरू पुरानो दलपट्टि छन्।
तर
अहिले तपाईँले पुरानो कि नयाँ भन्नुभयो नि, म चाहिँ पुराना दलका युवा मान्छेहरू जिताउनुहोस्।
बिडारी
अनि पुराना दलका युवाहरू खास गरी सक्दाखेरि 50%, मैले फेरि भने 50% 40 मुनिकै जिताइदिनुहोस्, जुनसुकै दलका भए पनि, किनभने तिनीहरूले अहिलेको समाज बुझेका छन्, तर दलमा पनि छन्।
जुनसुकै दलका भए पनि
अनि दलमा बसेर समाज बुझेर हन्डर खाएर, कुटाई खाएर, पुलिसले चुटेर, कालकोठरीमा बसेर, विभिन्न प्रहरी हिरासतमा बसेर आएका मान्छे छन्। ती मान्छे र 81 विदेशमा बसेका, युट्युब चलाउन जानेका, अनि गीत गाउन जानेका, नाटक गर्न जानेका, अनि त्यसपछि चाहिँ नि विदेशीहरूसँग सम्पर्क भएको हुनाले विदेशीसँग लेनदेन पनि गर्न जानेका, नेपालमा पनि घर भएका, विदेशमा पनि घर भएका, अनि दुवैतिर घरबार चलेका, कोही स्थायी बसोबास गरेका, कोही अस्थायी बसोबास गरेका, करिब करिब विदेशीसँग नै बिहा पनि गरेका, नेपालमा बिहा गर्नु परे चाहिँ देखाउनलाई मात्र गर्नु परेका खालका मान्छेहरू पनि छन् नि त। खोज्नुहोस् न, मतदाताको काम हो। चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो हो नि डेमोक्रेसी। मैले त यो 38 सालमा भनेको कुरा।
तर यसपटकको चुनावमा विचित्रका विभिन्न रङ्गी बिरङ्गी मान्छेहरू छन्, म नेता बन्छु भन्ने एक किसिमको होडबाजी चलाए जस्तो देखिन्छ। मलाई खास यो चुनावमा खासै इन्ट्रेस्ट, मलाई चाहिँ यो पटकको इन्ट्रेस्ट छैन।
अनि मान्छे यसो भए, मान्छे कस्तो भयो भने जागिर खाएर बस्दाखेरि कुनै काम राम्रो गर्यो यसले है भनिदिए पनि सूर्य र प्रधानमन्त्री हुन्छु भन्छ। गीत गाउँदाखेरि चाहिँ राम्रो गीत गायो भनेर ताली बजाइदियो भने म प्रधानमन्त्री हुन्छु भन्छ, होइन? अब यस्तो अब सडकमा घुमेर केही चाहिँ बालबालिकाहरू, केही चाहिँ असहाय मान्छेहरूलाई केही कुरो डोनेसन गरे पनि प्रधानमन्त्री हुन निम्ति सट्टापट्टा व्यापार गरे जस्तो बुझेर गर्दो रहेछ। यस्तो प्रकारले राजनीति मूलनीति हो। त्यो राजनीति मूलनीति भावनाले
यस्तो किन भयो सर? नेपाली समाज यसरी कसरी यस्तो दिशातर्फ गयो भने यसले कहाँ पुर्याउँछ हामीलाई?
यो समाज के हो? हाम्रो
हामी चिन्तित हुनुपर्ने बेला आयो सर। अब
देश एकदम, हाम्रो देश एकदमै भिरमा पुगेको छ, एकदम खतरामा पुगेको छ। किनभने यो के हो भने बाँधेर राखेको भैँसीलाई तपाईँले फुकाइदिनु भयो भने
ए कहाँ कहाँ पुग्छ पुग्छ त्यसले।
यस्तो उफ्रिन्छ
हो,
अनि भिरबाट लडेर मर्छ। तर फुकुवा भैँसी सधैँ फुकाइरहेको भैँसीलाई फुकाइदिनुहोस्, ऊ बिस्तारै सुँग्दै गोडाले छाम्दै अनि हिँड्छ।
उसलाई थाहा छ।
भएको नेपालीलाई त्यही हो। धेरै लामो समय निरङ्कुश राजतन्त्र, निरङ्कुश तन्त्र, निर्दलीय व्यवस्था, दल खोल्न नपाउने इत्यादि इत्यादिमा बसे, भ्याट यो पाएको।
अब अहिलेको जेनेरेसनलाई थाहा छैन।
अनि एकैचोटि के भएको त भने बेलायतमा बस्ने नागरिकले जे सुविधा प्राप्त गरेका छ सूचनामा, यो सुविधा यहाँ पनि प्राप्त भयो, होइन? अब त्यो सूचनालाई अध्ययन गर्ने, मनन गर्ने इत्यादि गरेर विचार गर्नु पर्थ्यो, त्यो गर्न सकेनन्। त्यस कारणले देश दुर्घटना पर्ला भन्ने डर छ। त्यसैले अब बन्ने प्रधानमन्त्री पनि तपाईँको राजनीति गरेर आएकै मान्छेहरू नै बन्छन्। ल, तपाईँलाई मैले आज भने यति ट्याप बजारबाट आएको मान्छे ठ्याक्क चुनाव जितेर।
तर प्रधानमन्त्री एनाउन्स गरिसक्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने र बालेन शाहको बिचमा एग्रिमेन्ट भयो, भावी प्रधानमन्त्री बन्ने भनेर झापा जानुभएको छ। झापामा ओलीलाई हराउने, राष्ट्रिय अन्तर्राष्ट्रिय त्यो एक किसिमको टावर बनाउने, पर्सनालिटी बनाउने, र त्यसपछि त ओलीजीलाई हराएपछि त कसले छेक्ने भने उहाँले?
अनि सुन्नु न, प्रधानमन्त्री उहाँ हुनुभयो,
बालेनजीको चर्चा छ नि त नेपालीहरूलाई त अहिले, बालेन हाम्रो प्रधानमन्त्री भन्दै हुनुहुन्छ,
होइन, प्रधानमन्त्री उहाँहरूले बनाउनु भयो भने हेर्नुहोस् न त 5 वर्ष के भयो त, अब के गर्ने त?
हेर्नु बाहेक त अरू केही छैन, हेर्नु पर्यो, दर्शक बाहेक त अरू केही गर्न सक्दैन।
देश डुबे पनि हेर्नु पर्यो, भिरबाट खसे पनि हेर्नु पर्यो। अब मैले त यसपालिबाटै हो चाहिँ उम्मेदवार मलाई चाहिँदैन भन्ने होइन, भोट त दिन्छु, उम्मेदवार चाहिँदैन,
ए भोटै नदिने तपाईँ? ए भने तपाईँलाई पार्टीले तपाईँलाई केही गर्छ भने मलाई चाहिँदैन भन्नुभयो।
मलाई उम्मेदवार पनि चाहिँदैन। म चुनाव प्रचारमा पनि जम्मै मेरो जन्मभूमिमा मात्रै जान्छु होला, मकवानपुरको एउटा क्षेत्र, मकवानपुरको एउटा क्षेत्रमा मात्रै प्रचार पनि, त्यो पनि जनतालाई, त्यो मलाई सोध्नेलाई सहयोग पुर्याइदिनलाई गर्छु होला।
मकवानपुर भेटघाट।
किनभने एउटा त मेरो मानसिकता पनि बडो चाहिँ यो यस्तो यस्तो दुर्गतिको राजनीति हुन्छ भन्ने थाहा नै थिएन। मैले तपाईँलाई भन्दै थिएँ राजनीति मूलनीति हो। राजनीति ठिक भएन शिक्षा नीति ठिक हुन्छ, राजनीति ठिक भएन धर्मनीति ठिक हुन्छ, राजनीति ठिक भएन धार्मिक नीति ठिक हुन्छ, सनातन नीति ठिक हुन्छ, परम्परागत नीति ठिक हुन्छ, स्वास्थ्य नीति ठिक हुन्छ, होइन? अब त्यो ठिक भएन भने त सबै थोक बिग्रिन्छ।
बिडालीज्यू, तपाईँलाई लाग्छ आज देशभित्रका आन्तरिक शक्ति भनेका पुराना स्थापित दलहरू, ठिक, यी दलको हातबाट अब सत्ताको चाबीताला अरूले नै खोज्दैछ कि भन्ने लाग्छ? यो स्विङ हेर्दाखेरि मतको उभार या एक किसिमको मान्छेको लहर आँधी बेरी ए भन्ने छ अहिले त, अब बहुमत कसैले ल्याउँछ भने एउटै ल्याउँछ भन्ने एउटा लहर जे छ,
त्यो लहर अनुसार गयो भने देश दुर्घटनामा पर्छ भन्ने मलाई चिन्ता छ। मलाई लागेको चिन्ता न हो,
तपाईँलाई जति छ त्यति मलाई पनि होला, अरूलाई पनि होला, होइन?
किनभने त्यस्तो लय लयमा राजनीति हुँदैन। क्रान्ति भनेको गजबको कुरा हो।
क्रान्ति गर्नु भनेको, क्रान्ति भनेको तपाईँलाई मैले क्रान्तिको बारेमा
तपाईँलाई के लाग्छ नेपाली जनताको मेन्टालिटी आज के छ? देश बनेन यसकारण यिनलाई हराइदिउँ, पुराना दलहरूलाई यिनले गर्न सकेनन् भन्ने जुन एउटा भाष्य बनाइएको छ, यो सोचबाट जाँदा नयाँले केही गर्छन् कि एकपटक दिउँ न त भन्ने त मानसिकता त जाँदैछ नि त मानिसहरूलाई।
होइन, पुरानाले ठ्याक्कै नगरे भए यी नयाँ जस्तो मानौँ एउटा म सुनेको छ, एउटा चाहिँ एक्जाम्पल दिउँ न।
होइन, यो भाष्य तपाईँले सुन्नु भएको छ कि छैन? हो
जङ्गल फाँडेर भिर फोरेर बाटो पिच गरिदिएर कार पनि किनेर ल्याइदिएपछि हाँक्ने मान्छे हुन् अहिलेका। यो जङ्गल फोरेर भिर फोडेर होइन पिच गरेर मोटरसम्म ल्याइदिने काम त पुरानाले गरे नि,
हो त।
राजनीतिमा गरे नि त्यही
त तिमीहरूले केही गरेन भन्ने छ, हेर्नुहोस् तपाईँहरूलाई पनि भन्छन्।
होइन। अब त्यसमा गुड्ने भए, गुड्दाखेरि दुर्घटना नहुने गरी कुद न, हाम्रो आग्रह त्यति हो, दुर्घटना नहुने गरी कुद। जनताले पनि योग्य र सक्षम ड्राइभर चुन, गाडी पनि छ, व्यवस्था पनि छ, संविधान पनि छ, कानुन पनि छ, सब चिज छ। यो बेठी छ भनेर कोही चुनावमा गएन। अहिले घोषणापत्र हेर्नुहोस् त, म प्रधानमन्त्री हुन्छु भन्ने घोषणापत्र छ, तर यो व्यवस्था बेठिक छ, यो संविधान बेठिक छ, यो गणतन्त्र चाहिँदैन होइन, यो चाहिँ नि के अरे सङ्घीयता चाहिँदैन, यो स्थानीय सरकारलाई एकदम पावरफुल बनाएको चिज गलत भएछ, समानुपातिक समावेशी सिद्धान्त गलत रहेछ र हाम्रो देशमा चाहिँ न्याय प्रणालीको चाहिँ स्वतन्त्र निर्भीक न्याय प्रणाली राखेको गलत भएछ भनेर चाहिँ त गएको छैनन् कोही। गएको छन् के त मलाई भोट ल्याऊ, म त हेर लुगा लाउन जाने छ, ल्याएर मैले ला लुगा तिमीहरू हेर, मैले चढे मोटर हेर, मेरा स्वास्नी हेर, मेरा चाहिँ इष्टमित्र हेर, मेरा परिवार हेर, मेरा चाहिँ विदेशमा गएर बसेको कुरा मेरो ठाँटकाँट हेर, पो कुरा छ त। हुनु पर्यो त के भने यो देशमा जन्मेर यही देशमा हुर्केर यही देशमा जीवन बिताउने मान्छेको जीवनस्तर कसरी विकास गर्ने, स्वास्थ्य नीति के हो, शिक्षा नीति के हो।
त्यही त यसपटक मान्छेहरूले भने जस्तो अब सुन्नु न, कङ्ग्रेसले
ल त्यही महानगरपालिकाले काठमाडौँ महानगरभित्र भएका सम्पूर्ण चाहिँ गरिबहरूलाई निःशुल्क उपचार हुन्छ
भन्नुभयो त जनकपुर गएर बिना ढेउवाके पढा आओ काठमाडौँ फ्रीमा पढाउँछु
भनेर एउटा हस्पिटल तोक्न सक्नुभयो? त्यहाँ अहिले त्यहाँ भन्नुभयो, यहाँ गर्नुभयो त भने मैले छैन
गर्नुभयो भन्नुहुन्छ उहाँले। सर मैले तपाईँसँग जान्न चाहेँ, जस्तो कङ्ग्रेसले एउटा यो कुर्बानी गर्यो, आज पनि कङ्ग्रेस स्थापित दल छ, उसले पनि नयाँ क्यान्डिडेट अगाडि सारेको छ। आज तपाईँ म संवाद गर्दैछौँ, सम्भवतः लाग्छ कङ्ग्रेसको आज पदभारसँगै केन्द्रीय कार्य समितिले चाहिँ एउटा डिसिजन गर्दैछ, भावी प्रधानमन्त्रीको रूपमा कङ्ग्रेसको फेस भनेको गगन थापा। गगन थापा र बालेन शाह रवि लामिछाने मध्ये तपाईँले यसो नाडी छामेर हेर्दा देश चलाउनका निम्ति ठिक्कको पात्र को लाग्छ?
होइन। अब यदि व्यक्तिलाई भन्दाखेरि उहाँहरूलाई चित्त दुख्ने, रिसाउने पनि, म पनि त्यो रिस किन मोल्ने, मलाई चाहिँ नि यत्रो दनक दिइरहेछन् होइन।
घरै जलाइदिनु तपाईँको।
कुरा मेरो कुरा चाहिँ के छ भने अघिको मेरो सिद्धान्त अनुसार दुईटा त त्यसै अयोग्य भइसके।
पूर्व टेस्टेड रविजी र
अब बालेनजी थिए बाँकी मेरो सब त्यो शब्दमा मैले तपाईँलाई भने त कि नगर प्रमुख मेयर महानगरको क्यापिटलको प्रमुख भनेको मन्त्रीभन्दा माथि, सङ्घीय मन्त्रीभन्दा माथि, यी सबै टेस्टेड हो। त्यस कारण मेरो त नारै गजब छ त, प्रधानमन्त्री भएका, मन्त्रीसम्म भएका, पदमा बसेका, टेस्टेड भइसकेका यी प्रकारका मान्छे हराइदेऊ
बिना अनुभवको ल्याएर पनि त काम भएन नि त,
होइन। बिना अनुभव किन हुनु? सांसद बनेका, विभिन्न नगरपालिकामा प्रधान पञ्च के अरे अध्यक्ष भएका, जिल्ला सभापति भएका, विभिन्न चाहिँ राजनीतिक दलमा चाहिँ 20 वर्ष 30 वर्ष 40 वर्ष राजनीतिक दलमा काम गरेका होला नि, त्यो त थुप्रै छ जस्तो लाग्छ मलाई।
त्यस्तो मान्छे को छ त? ए त्यसो भए प्रचण्ड चाहिँदैन भन्ने हो तपाईँको भनाइ?
प्रचण्ड पनि त्यसमा पऱ्यो होला। त्यो मैले
उहाँ त पूर्वी रुकुम पुग्नु भएको छ चुनाव जित्नलाई,
जानुहोस् न, मैले त के भनेको छु र, त्यो क्याटेगोरीमा चाहिँ यी मान्छे प्रधानमन्त्री बनेर अब काम छैन
किन जानुभयो लाग्छ तपाईँलाई? छैन, तपाईँको सिम्पल कुरा,
है। त्यस कारणले अब प्रधानमन्त्री बन्ने भनेको टेस्ट भई मौका नपाइसकेका, म अङ्ग्रेजीमा नि होइन नेपालीमा भने, मौका नपाइसकेका, मौका पाए भने बदनाम हुन्छन् कि भनेर शङ्का गर्न पनि नपर्ने खालका, भोलि धोका त देला, त्यस्ता मान्छे जिताउनुहोस्।
मान्छेलाई जिताउनुहोस्, जिताउनुहोस्। सर यहाँ मैले अहिले एउटा भाष्य समाजमा देख्छु, म अब टिपिकल केही क्वेसनहरू गर्छु त्यही अनुसार जाउँ। समाजमा एउटा भाष्य के बनाएको छ भने नयाँ कि पुरानो, देश जलाउने कि देश बनाउने भन्ने छ।
देश जलाउने रोज्ने कि देश बनाउने रोज्ने रे? अर्को चाहिँ तपाईँको यो नयाँ रोज्ने कि पुरानो रोज्ने रे? तपाईँमध्ये यो दुईटा मध्ये के हो तपाईँको चोइस?
अब देश जलाउने रोज्नुहोस् त कसरी भन्छ त, कसले भन्छ? ल कुन मान्छेले आएर बनाउनुहुन्छ देश जलाउनेलाई भोट दिनुहोस् भनेर भन्छ त कसैले?
देश जलाउने पनि छ चुनावमा?
त तपाईँले भन्नुभयो त देश जलाउनेलाई दिने कि होइन हो भने देश जलाउने मान्छे कसरी चिन्ने त भन्दा त्यो हात हातमा मोबाइल लिएर हिँड्नेले चिन्छ।
नै भाष्य बनाएको देखिन्छ।
हात हातमा मोबाइल लिएर हिँड्नेले सिंहदरबार को कोले जलायो, शीतल निवास को कोले जलायो, म जस्ता व्यक्तिका घर को कोले जलायो, सबै युट्युबमा छ त, टिकटकमा छ त, तिनीहरूको अनुहार जम्मैले देख्न पाइने गरी छ। अनि त्यही मान्छे चुनाव प्रचारमा कसकोमा गयो, चुनाव प्रचारमा जान्छ नि, कति त उम्मेदवारै बने होलान्, कति प्रचारमा गए होलान्, कति लहै लहैमा गए होलान् नि। हेर्नुहोस् न त, त्यो त अब मतदातालाई न्यायाधीश बनाइदिएपछि उनीहरूको काम हो नि त्यो त चुनावमा न्याय गर्ने। उनीहरूले त्यहाँ न्याय गर्न सकेनन् भने जिन्दगीभर उनीहरू र उनीहरूको भावी सन्तानले दुःख पाउँछन्।
यसबाट कङ्ग्रेसभित्र जबरजस्त एउटा बदलाव जस्तो देखियो अन्य पार्टीको तुलनामा। देउवाजीले टिकट पाउनु भएन, रमेश लेखकजीले टिकट पाउनु भएन, पूर्णबहादुरजीले पाउनु भएन, कैयौँले पाउनु भएन। कङ्ग्रेसभित्रको विद्रोहको पछाडिको रहस्य के देख्नुहुन्छ तपाईँ?
अनि नपाए हो कि न हिम्मत नभए हो उनीहरूको?
किन नहुनु, उहाँहरू त टिकट पाइन्छ भने आशामै हुनुहुन्थ्यो बिचरा, टिकटै दिएन त के गर्नु?
खै अब मलाई त हिम्मत नभए पनि हुनसक्छ, नपाए नै हुनसक्छ।
ए देउवाजीले डडेलधुरामा त त्यत्तिकै जित्नुहुन्छ त, अनि किन नजानु भएको तपाईँले?
हिम्मत चाहियो है, खै के गर्नुहुन्थ्यो थाहा छैन। अब उहाँ अहिलेको स्थितिमा मानसिकता
होइन, गगनजीले टिकट दिनु भएन भन्ने छ, उहाँको सिग्नेचर चल्ने, गगनजीले टिकट दिनु भएन।
होला, त्यसो भए जे गरे पनि ठिक गर्नुभयो त्यो चाहिँ। उहाँहरूलाई अहिले टिकट दिनु
वैधानिक हो गगनजीहरूको सबै जे भयो,
त्यो वैधानिक त अब अदालतमा मुद्दा छ, तर अहिले वैधानिक किन भन्नु पर्यो त भन्दै सबैले स्वीकारिसके, त्यहाँ विवादै छैन, हिँडिसके।
सबै टिकट लिएर हिँडिसक्यो हो
त्यस कारण मैले अवैधानिक कसरी भन्ने होइन।
सर। यो
अब गगनजी पनि चाहिँ के भने टेस्टेड मान्छे नै हो, होइन होइन।
त्यसो भए उहाँलाई हराइदिनुहोस् भन्ने हो।
टेस्टेड मान्छेहरू आएर अब देश बनाउँदैन, यति कुरा ग्यारेन्टी, ऊ बन्दैन,
ए गगनजी आएर पनि बन्दैन, अनि अमरेशजी आयो भने
झन् बन्दैन।
उहाँले त भन्नु गगनजीले हारेन म सुसाइड गरिदिन्छु, बालेनजी प्रधानमन्त्री बनेन भने म आत्मदाह गर्छु भनेर भन्नुभयो त अमरेश सिंहले।
अमरेशजीसँग मेरो व्यक्तिगत चिन्जान छ, उहाँ जे पनि बोल्नुहुन्छ र जे पनि गर्नुहुन्छ, कहिले नाङ्गै बस्नुहुन्छ संसदभित्र होइन।
कस्तो मान्छे हो उहाँ, के बोल्नुहुन्छ उहाँ, कहिले संसदमा नाङ्गै बोलिदिनुहुन्छ।
अब उहाँलाई जसले प्रमोट गरिराखेको थियो तिनीहरूले छोडिदिए कि र अनि अलिकति चाहिँ नि डिसब्यालेन्स भयो हो कि जस्तो लाग्छ।
अहिले हेर्दा को चाहिँबाट चाहिँ देश बन्छ त सर? यी त मान्छे तपाईँले हाल्नु भन्यो नि त, देश त बन्नु पर्ला।
मैले भने त जस्तो मान्छे नाउँ किट्न नलाउनुहोस्, तपाईँले भन्ने
या यस्तो छ क्या सर, कुरो के छ भने 23 गते पनि दुःखद घटना भयो, त्यसको पनि आरोप एक पक्षलाई छ जो तत्कालीन सरकारमा भएका दलहरूमाथि छ, विपक्षमा भएका मान्छेहरूलाई आरोप छ 24 गते तिमीहरूले जलायो भन्ने। यो दुइटै समाजमै छ, यही समाजमा छन्, ती नै व्यक्तिहरू उम्मेदवारमा आम्ने सामने हुने देखिन्छ, जे देखिँदैछ। चुनावले एउटा न एउटाको हातमा त देश जाला। यो तपाईँहरूले बनाएको संविधान सर बहुमत आउँछ कि आउँदैन?
यो संविधानलाई त सबैले शपथ गरेर खाइ गइसके। अहिले जेनजीले नि यही संविधान अन्तर्गत शपथ गरे हो, जेनजीको नाममा बनेको सरकार सबै जेनजी। अब जेनजी भनेर त मेरो घर आइन्छ, तपाईँको घर आइन्छ, त्यो जेनजी भन्ने एउटा पुस्ता हो, त्यसलाई त्यसको त कुनै युवा पुस्ताको कुनै विभिन्न मान्छेले सङ्गठन गरेका छन्। त्यस कारण मैले फेरि भने पुराना दलभित्र रहेका जेनजी अथवा चाहिँ नि यङ अथवा 40 वरिपरिका, त्यो 50 नि होला मन्त्री बन्ने, तपाईँले को बन्छ त प्रधानमन्त्री भन्नुहुन्छ नि, त्यो 50 वर्षको होला, त्यो चाहिँ नि 39 वर्षको होला, त्यस्तो एराउन्ड 40 वरिपरिका मान्छेहरू जितेर प्रशस्त आउनु पर्यो र अलिक परिपक्व भएको र लामो समय राजनीतिमा जीवन व्यतीत गरेको, निष्कलङ्क रूपमा व्यतीत गरेको मान्छे प्रधानमन्त्री भयो भने देश बन्छ।
हामी यो युरोप जस्तो खोज्या देख्छु सर। न्युजिल्यान्डको प्रधानमन्त्री 35 वर्ष 40 वर्ष खोज्यौँ, फेल भयो, त्यहाँ उथलपुथल भयो, संसद विघटन भयो। क्यानाडामा तपाईँ हेर्नुहोस्, न्युजिल्यान्ड के अरे तपाईँको फ्रान्समा हेर्नुहोस्, अन्य अन्य देशमा
उनीहरू त देश धनी थिए, त्यस्तो भए नि केही फरक पर्दैन थियो।
ए बाबा उनीहरूले टेस्ट गर्यो, 35-40 वर्षको मान्छे फेल भयो, सकेन चलाउन, छोडिदिनु पर्ने अवस्था।
हाम्रो यहाँ त टेस्टेड त चलाउन सकेन, तर त्यो देशलाई त
के हाम्रो सक्छ त 34 वर्षको केटाले?
त्यो देशलाई ठुलो नोक्सान नपर्यो होला, किन ऊ विकसित थियो, धनी थियो। हाम्रो देश चाहिँ परीक्षणका नाममा यस्तो परीक्षण गर्दै जाने देश हो र अहिले नै 1 लाख रुपियाँ पुगिसक्यो पर हेड, वैदेशिक ऋण।
लोन।
नेपाल गरिबी राष्ट्रबाट झन्झन घट्दै झन्झन गरिब हुँदै गइराखेको छ। यो देशमा विभिन्न देशका परीक्षण गर्ने हो र हाम्रो दक्षिण एसियामा हेर्नुहोस् न, त्यो बङ्गलादेशको हालत हेर्नुहोस्, पाकिस्तानको हालत हेर्नुहोस्, श्रीलङ्काको हालत हेर्नुहोस्, होइन?
अब हाम्रै हालत हेर्नुहोस्,
अब अहिले आएर हामी त्यस्तै बनाउने, हामीमै त्यही सरुवाहरू सरू
त्यही त चुनावपछि देशमा परिस्थिति ठिकठाक हुन्छ भनेर त्यही सोधे हुँदैन, अनि किन चुनाव किन गर्ने त त्यसो भए?
हुँदैन भने त मैले त्यही हो। तर चुनावमा न्याय गरिहाल्छन् कि जनताले भन्ने त पऱ्यो नि त। जनतालाई त फेरि जनता भने
नेपाली जनता यति सचेत छ मतदाताहरू,
सचेत नभए त पहिलाको भन्दा धेरै सचेत छन्। किन सचेत छन्? उनीहरूको हातमा नि मोबाइल छ, उनीहरूले नि कुरा सुन्छन्।
त्यही त मोबाइलकै त कुरा मैले गर्दैछु त।
अहिले तपाईँले मैले गरेका कुरा नि हेर्छन्, अरूले गरेका कुरा नि हेर्छन्, बालेनजीको कुरा नि सुन्छन्, ओलीजीका कुरा नि सुन्छन्, सब सुन्छन् नि अहिले त।
अनि जनताले आफ्नो विवेक प्रयोग गर्छ।
विवेक प्रयोग गर्दाखेरि त्याग तपस्या नभएको, राजनीतिक संस्कार नभएको, राजनीतिक पृष्ठभूमि नभएको मान्छेहरू चुनाव जितेर आउनु हुँदैन
अब पानी बाँड्ने पनि सांसद हुन बेर छैन। यहाँ एकजना पत्रकार आउनु ऋषि धमलाजी पनि दौड्दै हुनुहुन्छ, अर्को छ कस्तो कस्तो मान्छेहरू आउने हो संसदमा, विचित्र हुनेवाला छ।
हो। अनि आएपछि गर्ने के भने व्यक्तिगत बन्दोबस्त गर्ने हो, उहाँहरूले देश छोडेर भागेर जाने हो।
सर, अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति यो दौरानमा जेलबाट निस्किनुभयो, सरकारले मुद्दा फिर्ता लियो, के भन्नुहुन्छ?
प्रचण्डले मुद्दा फिर्ता लिँदा विरोध गरे, उहाँले फिर्ता लिनुभयो नि, होइन अरू अरूको रवि बाहेकका
पासपोर्टको विषय, रविजीको पनि पासपोर्टको मुद्दा त फिर्ता लियो नि त।
मैले विरोध गरेँ, रवि बाहेकका अरूको मुद्दा नि फिर्ता लिनुभयो नि प्रचण्डले, होइन?
हो,
त्यस्तै चाहिँ नि ओलीले मुद्दा फिर्ता लिँदा विरोध गरे, सुशीलाजीले मुद्दा फिर्ता लिँदा समर्थन गरौँला त, उहाँले मुद्दा फिर्ता भन्नुहुन्न।
संशोधन।
उही पञ्चायतकालमा होइन, बहुदल कालमा गिरिजाले सन्धि गरेर आएछन्, सन्धि होइन मैले सहमति गरेँ भन्थे, अनि सर्वोच्चले सहमति भन्नु र सन्धि भन्नु उयो भनेर व्याख्या गरिदियो। अहिले चाहिँ हाम्रो मुलुकी ऐनको कार्यविधिको चाहिँ मुलुकी ऐन संहिताको चाहिँ दफा 36 प्रयोग गरेर गरे भन्छन्, होइन? तर त्यो दफा 36 के का निम्ति भएको? बनाउने मान्छे त हामी जिउँदैछौँ नि त, हामीले बनायो त, संसदमा हाम्रै पाला पास गरे हो, हामीले बनायो। त्यो चाहिँ थप प्रमाणहरू प्राप्त भयो भने अहिले लागेको चाहिँ नि के अरे चाहिँ कमजोर मुद्दा छ भने त्यसलाई अपग्रेड गर्न सकिन्छ। जस्तो चोरी मुद्दा हालिराखेको थियो, धेरै प्रमाणबाट डाकापट्टि जाने भयो, डाका मुद्दा लगाउन सक्ने भयो। मान्छे मार्ने प्रयास गर्यो होइन, त्यसलाई चाहिँ नि ज्यान मार्ने उद्योग भन्ने चलन छ हाम्रो नेपाली भाषामा। हेर्दै जाँदा ज्यानै मर्या रहेछ, प्रमाण आयो, ज्यान मुद्दा लैजानु पर्यो। यस्ता विषय हो, त्यसलाई दुरुपयोग गरे। राज्य सत्ता पछि जसले दुरुपयोग गर्दो रहेछ, न्यायपालिका बहलले पनि गर्दो रहेछ, होइन? त्यस कारण त्यो राज्य सत्तामा
कमसेकम सुशीलाजीबाट यो अपेक्षा त मान्छेले गरेको थिएन, तर गर्नुभयो।
के अरे अब होइन, म मेरो चाहिँ कुरा के थियो होइन, मेरो कुरा चाहिँ के थियो सुन्नु त, सुन्नु, म यति नै कुरा होइन, त्यो त्यसा बसेर त्यसा टेकेर माथि आउँ, सत्तामा बसेर हालीबली गरिहालौँ भन्ने हो।
यो गभर्मेन्टको फङ्सन, यो गभर्मेन्ट चाहिँ रविजीले बनाएको हो त त्यसो भए? किनभने आज मन्त्रीहरू पनि सबै उहाँकै पार्टीमा जानु।
धेरै ठाउँ टेक्दाखेरि सुन्नु,
उहाँहरूलाई के टास्क दिएको थियो? चुनाव गरेर तिमीहरूले निष्पक्ष
धेरै ठाउँमा टेक्दाखेरि भोट बाँडिएर हारिएला, एउटै पार्टीमा हामी जाउँ, जितेर आएपछि आफ्नो आफ्नो काम गरौँ भन्ने होला।
जितौँ
त मैले के भने भनेदेखि रविजीलाई मलाई त रविजीको विरोध गर्यो, त्यस कारणले तेरो घर जला भन्ने पनि तपाईँहरू सबैले भन्नुभयो।
भनेर घर जल्यो।
मेरो विरोध पनि थिएन, समर्थन पनि थिएन। अहिले पनि के हो भने सुशीला कार्कीजीले त्यो फिर्ता नलिएर अदालतले मुद्दा सफाइदिए भयो भने त्यसमा मेरो विरोध छ र म बहस गर्न गएको छु र सजाय गर्नु पर्यो भनेर त्यो अदालतको प्रक्रिया
प्रतिशोध भन्ने शब्दमा उहाँहरूले सायद केही त्यसमा चाहिँ
त्यो सरकारले गर्न सक्ने कुरो थिएन।
मुद्दा फिर्ता किन लियो त?
यो त सरकार त्यही त यो प्रक्रिया अब गलत हो नि, अब अर्कोलाई मुद्दा लागेको छ, अर्कोले फिर्ता लिइदिन्छ, मान्छे त अपराध चाहिँ नि बढ्ने भयो नि। अदालतबाट जित्दा कसैले क्वेसन आउँदैन थियो होइन, अदालतबाट रविजीले मुद्दा जित्नुभयो भने कसैले क्वेसन गर्दैन थियो नि,
खै नोमिनेसनको दिन 1 करोड पर्सा जिल्ला अदालतले फेरि थपिदियो उहाँहरू।
होइन? त्यस कारणले त्यो त मुद्दा नै नोमिनेसनको दिन पारे त उहाँ त्यही त जान्नुहुन्छ त भने उहाँ हाजिर हुन जानु पऱ्यो नि, अथवा चाहिँ नि उहाँको त त्यो मुद्दा हाजिर पहिले भए पनि हुन्थ्यो, भएको थिएन, अर्कै दिन हुन्थ्यो।
सारा मिल्थ्यो,
त्यस्तो होला के के। तर मैले भन्न खोजेको त्यो कानुन दुरुपयोग भयो। त्यो कानुन दुरुपयोग भएर रविजीले मात्रै पाउनु भएन, अरूले पनि त्यो अरूले नि पाए।
जीवी छविले पनि पाए।
त्यो पाएको कारणले गर्दाखेरि अपराध गरेर मान्छे सूर्य भए, अब अरूले नि पाउँछन्। त्यसो भए हुनाले यो चाहिँ नि गलत प्रक्रिया हो भन्ने मलाई मेरो अध्ययनले, म अहिलेसम्म चाहिँ नि 42 वर्ष 43 वर्ष भइसक्यो वकालत गरेको, त्यसमा त्यही बुझ्छु म।
त मैले यो अघि एउटा क्वेसन सोधेको थिएँ, तपाईँले त्यसको जवाब अलि दिइदिनु भएन। मैले तपाईँसँग जान्न चाहेको यो चुनावपछि बहुमत कसैको आउँछ कि आउँदैन, संसदको अनुहार कस्तो हुन्छ होला?
बहुमत आउँदैन,
बहुमत आउँदैन, ग्यारेन्टी हो?
मलाई त्यसो लाग्छ। किनभने जनता त्यति विवेकी छन्, कम्प्लिटली एउटै पार्टीले सरकार बनाउने गरी बहुमत आउँदैन।
तपाईँ भन्नु न, ठ्याक्कै फ्याक्ट भन्नु न।
कसैको भोट धेरै, कसैको भोट थोरै त हुने स्वाभाविक हो, होइन? अब मैले भनेको क्याटेगोरी अथवा सीमाभित्र रहने भए त धेरै असलै हुन्थ्यो। जस्तो कङ्ग्रेस भयो, एमाले भयो, माओवादी भयो, रासपा भयो, होइन? यी रासपा समेत पनि दलै बनिसक्यो नि, अब एक अवधि उसले लिइसक्यो। त्यहाँभित्र भएका दक्ष युवा, अवसर नपाएका, केही गर्छु भन्ने भावना राखेका, विवाद नभएका, अझ यसलाई अर्को परिमार्जित भाषा भन्ने हो भने खराबै छन् भन्यो भने कम्ती खराब भएकाहरूलाई जिताउनु पर्यो।
चुनावपछि प्रचण्ड प्रधानमन्त्री बन्ने सम्भावना, प्रचण्डजीले हालै एउटा अन्तर्वार्तामा के भन्नुभयो भने यो अहिले जति नाम चर्चा छ यो कोही प्रधानमन्त्री बन्दैनन्, बन्छ अर्कै बन्छ भन्नुभयो, त्यो भनेको आफू बन्छु भन्नुभयो, त्यो सम्भावना
त्यो चाहिँ के हो उहाँले जान्नु होला। प्रचण्ड यस्तो खालको मान्छे हो जो असम्भव कुरोलाई सम्भव गराइरहेछन् नि, होइन?
भने प्रचण्ड फेरि जितेर आयो भने जे पनि हुनसक्छ।
अब जस्तो तपाईँको मलाई प्रचण्डको बारेमा स्मरण आउँछ, उहाँले उ गर्नुभएको थियो, जनयुद्ध घोषणा गर्नुभयो। उहाँका विरोधीहरू त्यही पार्टीमा पनि थिए, होइन? उहाँका पार्टीभित्रका विरोधीहरू यो सम्भवै हुँदैन
कहाँ जनयुद्ध सम्भव हुन्छ?
भनेर विरोध गर्थे। उहाँले जनयुद्ध जितेर राज्य परिवर्तन गर्न नसके पनि सम्झौता गरेर केही परिवर्तन गरेर आउनु त भयो नि, संविधान परिवर्तन गर्नुभयो।
अनि चुनावपछि प्रधानमन्त्री त
अनि त्यसपछि उहाँले चुनाव हारेर थोरै सानो पार्टीवासी प्रधानमन्त्री हुने सम्भावना त थिएन,
फेरि बन्नु।
उहाँ बन्नुभयो त, होइन? अब अहिले पनि अरू सबै चाहिँ नि बहुमत आए, प्रचण्डको 3 जना मान्छे आयो भने उहाँ प्रधानमन्त्री हुने सम्भावना। किनभने अब मैले मेरो क्राइटेरियामा त उहाँ नजित्नुपर्ने भयो, प्रधानमन्त्री हुनु पनि नपर्ने भयो, तर उहाँ त्यसरी आउनुभयो भने उहाँले किन सक्नुहुन्छ भने गरेर देखाइदिएछ त।
Thank you sir.
अब अनुभवी पनि उहाँ नै देखिन्छ, अनि ठुलो पार्टी के अरे पार्टीमा धेरै अनुभव गरे पनि उहाँले देखिन्छ, धेरै पटक अनुभव गरे पनि उहाँ नै देखिन्छ, अनिखेरि अब राजनीतिकमा चाहिँ नि राजनीतिज्ञ पनि हो।
चतुर पनि उहाँ उथल पुथल पनि जान्नुभएको छ।
त्यसो भए हुनाले यी छ।
Thank you sir, thank you, समय दिनुभयो, धन्यवाद छ।
ल, मेरो पनि सबै दर्शकलाई नमस्कार।
दर्शकवृन्द, आजको यो संवादमा कानुनविद, संविधानविद, वरिष्ठ अधिवक्ता आजको संवादमा मसँग हुनुहुन्थ्यो रामनारायण बिडारी। म पनि बिदा हुन्छु, नमस्कार।